Welcome back साथीहरू, आज म फेरि पनि तपाईहरुको लागि American horror movie The Conjuring लिएर आएको छु। मुभीको सुरुमा नै हामीलाई एड र लरेन वारेन देखाइन्छ। उनीहरू आफ्नो प्यारानर्मल एक्सपिरियन्स र सुपरनेचुरल चिजहरूको बारेमा भनिरहेका हुन्छन्। नेक्स्ट सिनमा हामीलाई प्यारेन परिवार देखाइन्छ। क्यारोलिन प्यारेन र रोजोलिन प्यारेन आफ्नो पाँच छोरीहरू एन्ड्रिया, न्यान्सी, क्रिस्टाइन, सिन्ड्रिया र एप्रिललाई लिएर नयाँ घर सर्दै हुन्छन्। सबैजना नयाँ घरभित्र जान्छन्, तर उनीहरूसँग भएको डग भने भित्र जान मान्दैन र बाहिर नै बसिराख्छ। यता एप्रिलले पनि घर बाहिरको ठुलो रुखमुनि एउटा म्युजिकल बक्स भेटाउँछ। उसले त्यो बक्स आफैसँग राख्छ। उनको अरू छोरीहरू भने घरभित्र हाइड एन्ड क्ल्याप खेल्दै हुन्छन्। खेल्दै उनीहरूबाट एउटा काठको पाइनवुड भाँचिन्छ। अब रोजोलिन त्यहाँ आउँछ। उसले त्यहाँ एउटा रुम भएको देख्छ। त्यो रुममा लाइट हुँदैन। रोजोलिनले त्यहाँ सलाई बालेर यताउति हेर्छ। त्यो एउटा पुरानो स्टोर रुम हुन्छ र त्यहाँ पुरानो सामानहरू बाहेक अरू केही पनि हुँदैन। उनीहरूको डग घर बाहिर हुन्छ र घरतिर हेरेर भुक्छ, तर घरभित्र आउन चाहिँ मान्दैन। भोलिपल्ट बिहान क्यारोलिन आफ्नो बेडबाट उठ्छिन्। उनले आफ्नो खुट्टामा एउटा डाम देख्छिन्। उनी किचनमा जान्छिन्। किचनमा भएको घडी 3 बजेर 7 मिनट जाँदा बन्द भएको हुन्छ। अब दुवैजना मिलेर त्यस दिन त्यो स्टोर सफा गर्न लाग्छन्। अब बाहिर एप्रिलको आवाज आउँछ र उनीहरू दौडिँदै बाहिर आउँछन्। बाहिर आउँदा उनीहरूको डग मरेको हुन्छ। यो देखेर उनीहरू एकदमै दुखी हुन्छन्। नेक्स्ट सिनमा हामीलाई एडको घर देखाइन्छ। एड आफ्नो घरमा भएको म्युजियममा एउटा रिपोर्टरसँग कुरा गर्दै हुन्छ। त्यस म्युजियममा हामीलाई एनाबेल डल राखेको देखाइन्छ। त्यस रात फेरि घडी 3 बजेर 7 मिनट जाँदा बन्द हुन्छ। यता सबैजना मस्त निद्रामा हुन्छन्। त्यतिकैमा घरको टिभी आफै अन हुन्छ र बेसमेन्टमा भएको ढोका पनि आफै खुल्छ। उता सिन्ड्रिया निद्रामा हिँडेर एन्ड्रियाको रुममा पुग्छ। उसले एन्ड्रियाको रुममा रहेको दराजमा टाउको ठोकिरहेको हुन्छ। त्यहाँ रोजोलिन आउँछ र उसलाई त्यहाँबाट लिएर जान्छ। भोलिपल्ट बिहान फेरि क्यारोलिनको शरीरमा अर्को डाम देखिन्छ। यता रोजोलिन काममा जान घर बाहिर निस्कन्छ। उसले आफ्नो घरको छतमा बसेको चरा तल खसेर मरेको देख्छ। अब घरमा क्यारोलिन र एप्रिल मात्र हुन्छन्। एप्रिलले उनलाई आफूसँग हाइड एन्ड क्ल्याप खेल्न भन्छिन्। क्यारोलिन एप्रिललाई खोज्दै एन्ड्रियाको रुममा पुग्छिन्। अब त्यहाँ भएको दराजको ढोका आफै खुल्छ र त्यहाँबाट कसैले हात निकालेर क्ल्याप गर्छ। क्यारोलिनले त्यो दराजमा हेर्छिन् र कसैलाई देख्दिनन्। अब उनले त्यति ध्यान दिँदैनन् र उनी त्यहाँबाट जान्छिन्। त्यस रात उनीहरूको छोरी क्रिस्टाइनलाई देखाइन्छ। उनी आफ्नो बेडमा सुतिरहेकी हुन्छिन्। त्यतिकैमा कसैले उनको खुट्टा समातेर बेसमरी तान्छ। उनी आफ्नो निन्द्राबाट उठ्छिन्। उनले पहिलो पटक त्यहाँ भूतलाई देख्छिन् र उनी बेसमरी डराएर रुन थाल्छ। सबैजना उनको रुममा आउँछन्। उनी अझै पनि डराएर रोइरहेको हुन्छ। भोलिपल्ट बिहान फेरि रोजोलिनको शरीरमा अर्को डाम देखिन्छ। त्यो रात क्यारोलिन आफ्नो रुममा कपडा मिलाउँदै उनले आफ्नो छोरीहरू हल्ला गरेको आवाज सुन्छिन्। उनी छोरीहरू भएतिर जान्छ। छोरीहरूको रुम खोलेर हेर्छिन्, तर त्यहाँ सबैजना आफ्नो बेडमा निदाएका हुन्छन्। त्यहाँ घरको फोटो फ्रेमहरू तल खस्छन्। उनी त्यहाँ गएर हेर्छिन्, तर त्यहाँ कसैलाई देख्दिनन्। अब यतिकैमा बेसमेन्टको ढोका आफै खुल्छ। उनी बेसमेन्टतिर हेर्छिन् र त्यहाँ जान्छिन्। उनले त्यहाँ गएर तल हेरिरहेकी हुन्छिन्, तर कोही देख्दिनन्। उनी बाहिर निस्किन लाग्दा त्यो ढोका जोडले बन्द हुन्छ र उनी तल खस्छिन्। उनी एकदमै डराउँछिन्। अब भूतले उनीतिर बल फाल्छ। उनी आत्तिन्छिन् र हतार हतार माथि जान दौडिन्छिन्। त्यसै बेला त्यहाँ रहेको लाइटको बल्ब फ्युज हुन्छ र चारैतिर अन्धकार हुन्छ। उनले सबै कोरेर हेर्छिन्, तर कसैलाई देख्दिनन्। त्यतिकैमा पछाडिबाट कसैले क्ल्याप गरेर उनलाई डराउन दिन्छ। यता सिन्ड्रिया फेरि निन्द्रामा हिँडेर एन्ड्रियाको रुममा रहेको दराजमा आफ्नो टाउको ठोक्दै हुन्। एन्ड्रिया उठेर उसलाई आफ्नो बेडमा ल्याएर त्यहाँ सुताउँदै अचानक दराजको ढोका खुल्छ र एन्ड्रिया त्यहाँ गएर हेर्छ। सिन्ड्रिया आफ्नो बेडबाट उठेर उसले दराजमाथि बसेको त्यो भूतलाई देख। त्यतिकैमा त्यो भूत एन्ड्रियामाथि हाम फाल्छ। यता रोजोलिन आफ्नो कामबाट फर्कन्छ। उसले घरमा सबैजना चिच्याएको आवाज सुन्छ र दौडिँदै घरभित्र जान्छ। उसले क्यारोलिनलाई बेसमेन्टबाट निकाल्छ र एन्ड्रियाको रुममा पुग्छ। त्यहाँ सबैजना एकदमै डराएका हुन्छन्। त्यसपछिको सिनमा हामीलाई एड र लरेन देखाइन्छ। उनीहरू एउटा युनिभर्सिटीमा कार्यक्रम गरिरहेका हुन्छन्। यता क्यारोलिन पनि हुन्छिन्। उनले एड र लरेनलाई भेटेर आफ्नो घरमा भएको घटनाहरूबारे सुनाउँछिन्। त्यसपछि एड र लरेन उनको घरमा पुग्छन्। उनीहरूले त्यस घरबारे सबै कुरा सोध्छन्। लरेनले त्यस घरमा भूत भएको महसुस गर्छन्। अब उनीहरूले त्यस घरमा एक्जोर्सिजम गर्नुपर्ने कुरा बताउँछन्। एडले आफ्नो टेप रिकर्डर निकाल्छ र त्यहाँ भएको भूतसँग कन्ट्याक्ट गर्ने कोसिस गर्दा लरेनले एप्रिललाई उसको साथीको बारेमा सोध्छिन्। उनले एप्रिलसँग रहेको त्यो म्युजिक बक्स मागेर त्यसमा हेर्न थाल्छिन्। उनले आफ्नो पछाडि त्यहाँ एउटा बच्चाको आत्मा देख्दछिन्। त्यसपछि लरेन घर बाहिर जान्छिन्। उनले त्यहाँ रहेको ठुलो रुखमा त्यस भूतलाई झुन्डिएर मरेको अवस्थामा देख्छिन्। अब उनीहरू त्यहाँबाट जान्छन् र भोलि आउने कुरा बताउँछन्। लरेनले एडलाई त्यस घरमा भएको सबै घटनाहरूको बारेमा बताउँदै हुन्छिन्। उनले त्यस घरमा जति पनि परिवार बसे सबैजनाको मृत्यु भएको कुरा बताउँछिन्। अब अचानक त्यहाँ भएको एडको टेप रिकर्डर बज्न थाल्छ र उसले रेकर्डरमा भूतको पनि आवाज सुन्छ।
घडीमा 3 बजेर 7 मिनट गएको हुन्छ। भोलि बिहान उनीहरू प्यारेन्ट परिवारको घरमा पुग्छन्। उनीहरूलाई सहयोग गर्न त्यहाँ एउटा पुलिस अफिसर पनि आएको हुन्छ। अब उनीहरू आफ्नो काम सुरु गर्छन्। उनीहरूले घरको सबै कुनामा क्यामेराहरू लगाउँछन् र एउटा क्यामेरा घर बाहिरको रुख नजिक राख्छन्। तर त्यस रात त्यहाँ केही पनि हुँदैन र सबैजना सुत्छन्। भोलिपल्ट बिहान सबैजना बिहानको नास्ता गर्दै हुन्छन्। त्यतिकैमा रोजोलिनले आफूलाई थकै लागेको भनेर सुत्न जान्छन्। लरेन बाहिर कपडा सुकाउँदै हुन्छ। अचानक त्यहाँ बाथसिबाको भूत आउँछ र ऊ सिधै त्यहाँबाट उडेर क्यारोलिन सुतेको रुममा पुग्छ। त्यो भूत त्यहाँ पुगेर क्यारोलिनको शरीरभित्र पस्छ। लरेन त्यहाँ पुग्छिन्, तर त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ। त्यस रात त्यो पुलिस अफिसरले आत्महत्या गरेर मरेको केटीको भूतलाई देख्छ। यता सिन्ड्रिया निन्द्रामा हिँडेर फेरि एन्ड्रियाको रुममा जान्छ। उनीहरू त्यहाँ पुगेर सिन्ड्रियालाई खोज्न थाल्छन्। सिन्ड्रिया भने त्यो दराजभित्र एउटा कुनामा भेटिन्छ। अब लरेन त्यो कुनामा जान्छ र त्यहाँ हेर्न थाल्छ। उसले त्यो कुनामा त्यो भूतले पासो लगाएर मरेको डोरी भेट्छ। त्यतिकैमा ऊ तल र बेसमेन्टमा पुग्छ। उसले त्यहाँ त्यो आइमाईको भूतलाई देख्छ जसले आफ्नो छोरालाई मारेको थिए। त्यस भूतले लरेनलाई बाथसिबाले नै आफूलाई त्यसो गर्न लगाएको बताउँछ। त्यहाँ बाथसिबाको भूत आउँछ र लरेनलाई मार्न खोज्छ, तर लरेन त्यहाँबाट बाहिर निस्किन्छ, तर उसको लकेट भने भित्र नै छुट्छ। लोरेन बाहिर निस्किन्छ र उसले यस भूतले आमाहरूलाई पोजेस गरेर आफ्नो छोराछोरीलाई मार्न लगाउने कुरा बताउँछ। त्यसमा त्यहाँ राखेको क्रसहरू सबै तल खस्न थाल्छ। भूतले न्यान्सीको कपालमा समातेर उसलाई यताउता पछार्न थाल्छ। अब सबैजना मिलेर न्यान्सीलाई समात्छन् र उसलाई बचाउन सफल हुन्छन्। भोलिपल्ट सबैजना त्यस घरलाई छोडेर बाहिर निस्किन्छ। लरेन घर नजिकै तलाउमा आफ्नो छोरीको लास देख्छ र एकदमै डराउँछ। एड र लरेन त्यस घरमा भएको सबै घटनाहरूको बारेमा चर्चलाई देखाउँछन् र आफ्नो घरतर्फ लाग्छ। त्यो भूत लरेनको लकेटको माध्यमबाट उसको छोरीसम्म पुग्छ। लरेनको छोरी आफ्नो निद्राबाट बिउजिन्छ। उसले तल म्युजियमको ढोका खुल्लै भएको देख्छ र त्यहाँ एनाबेल डल हुँदैन। ऊ डराएर एउटा रुममा जान्छ। अब त्यस भूतले एनाबेल डललाई लिएर त्यही रुममा आउँछ। अब ठिक त्यही बेला एड र लरेन आफ्नो घर पुग्छन्। एडले आफ्नो छोरीलाई त्यस रुमबाट निकाल्छ र तल म्युजियममा गएर हेर्छ। उसले एनाबेल डललाई त्यही म्युजियममै देख्छ। त्यहाँ क्यारोलिनले एप्रिल र न्यान्सीलाई लिएर फेरि त्यही घरतर्फ लाग्छ। रोजोलिनले एडलाई फोन गर्छ र क्यारोलिन त्यस घरतर्फ लागेको बताउँछ। अब सबैजना हतार हतार त्यस घरमा पुग्छन् र त्यहाँ गएर क्यारोलिनलाई त्यस घरबाट लिएर बाहिर निस्किन खोज्छन्, तर त्यस भूतले क्यारोलिनलाई पुरै आफ्नो कब्जामा लिएको हुन्छ। घरबाट बाहिर जान दिँदैन र तानेर घरभित्र नै ल्याउँछ। उसले क्यारोलिनलाई तानेर बेसमेन्टमा पुर्याउँछ र सबैजना बेसमेन्टमा पुग्छन्। अब क्यारोलिन पुरै आउट अफ कन्ट्रोल हुन्छन्। क्यारोलिनले एडलाई मार्न खोज्छिन्। यो देखेर एप्रिल डराउँछिन् र लुक्न जान्छन्। यता सबैजनाले क्यारोलिनलाई कुर्चीमा राखेर बाँध्छन् र एडले त्यहीँ एक्जोर्सिजम सुरु गर्छ। यो भूतले एक्जोर्सिजम रोक्ने प्रयास गर्छ। अब त्यो भूतले आफ्नो असली रूप देखाउँछ। त्यतिकैमा उनीहरूको साथीले एप्रिल किचनको मुनि लुकेको बताउँछ। यो सुन्नासाथ बाथसेबाको भूत एप्रिललाई मार्न त्यता जान्छ, तर एडले एक्जोर्सिजम कम्प्लिट गर्छ र त्यस भूतलाई क्यारोलिनको शरीरबाट बाहिर निकालिदिन्छ। अब क्यारोलिन ठिक हुन्छन् र भोलिपल्ट उनी बिहान घरबाट निस्किन्छन्। सबैजनाले एड र लरेनलाई धन्यवाद दिन्छन्। एप्रिलले लरेनलाई बेसमेन्टमा खसेको उसको लकेट ल्याएर फिर्ता गरिदिन्छन्। यता एडले त्यो म्युजिकल बक्स लिएर आउँछ र आफ्नो घरको म्युजियममा राख्छ। यो सँग यो मुभी यहीँ सकिन्छ।